यहाँ हुनुहुन्छ हाम्रो विशालजी, अनि यहाँ हुनुहुन्छ आशिषजी, अनि हाम्रो राघवजी। हजुरहरू सबैजनालाई back to back welcome छ मारी भ्लग्समा मेरो साथीहरूलाई,
Thank you very much.
Thank you, thank you sir.
होइन?
ठिकै छ, हेर्दै जाऊँ। बल्ल अब नयाँ सरकार आएको छ, सबैलाई आशा पनि छ, एक प्रकारको डर पनि छ सबैको मनमा, अब के हुने हो भनेर।
हो,
अदालतबाट चाहिँ कस्तो भने त्यो के भन्छ त्यसलाई, आदेश लिएर चाहिँ काम गरेको भए चाहिँ राम्रो हुन्थ्यो,
त्यो चाहिँ सिस्टम अलि राम्रो देखिन्थ्यो भन्ने कुरा हो,
सिस्टममा जान्थ्यो क्या। एक्ज्याक्ट
आलो काँचो अलिक देखियो जस्तो नि भयो।
होइन र?
पहिला हाम्रो पालामा सानो गुलमोहर ट्री पढ्थ्यो नि हामीले इङ्ग्लिसमा,
गुलमोहर ट्री,
अँ,
त्यो एकदम राम्रो इङ्ग्लिस थियो नि।
अँ,
हो,
त्यो किताब किन हटाइयो त?
त्यो यस्तो राम्रो राम्रो बुकहरू
अहिले त यो नयाँ सरकारलाई त यो 5 वर्ष त कहाँ कहाँ कमी कमजोरी छ त्यो
त्यो चाहिँ हामीले भनिदिने
अँ,
उनीहरूको त्यो बुझ्दै 5 वर्ष बित्छ कति।
अँ,
अनि यो नेतालाई उठाउन नहुने भन्ने कहाँ छ र नि?
के हो? अनि कानुन सबैलाई
ऊ त आम मान्छे भइसक्यो नि, एउटा पोस्टबाट भइसक्यो।
होइन, सबै बराबर हो क्या।
चाहिँ सर बराबर भन्नु।
न्याय हाम्रो नेपालीहरूको बानी कस्तो छ भने एकदम भर पर्ने क्या, भन्नाले अब यो सरकारले गर्दैला नि यताउति।
ए
चेन्ज भन्ने कुरो चाहिँ आफैबाट सुरु गर्नुपर्छ होइन, हामी आफैबाट सुरु
अँ।
ल, हजुरहरू सबैजनालाई फेरि पनि back to back welcome to Mari vlogs है।
गर्नु।
मेरो युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि मुरी मुरी स्वागत छ। त्यही हो, आज चाहिँ अब झ्याप्पै यसरी हामी ट्याक्क भ्लग सुरु भइरहेको छ। साथीहरू चुप लाएर बसेर तपाईँहरूले देखिराख्नुपर्छ होइन। जस हामी दाजुभाइ साथीहरू बसेर चाहिँ अब अहिले देशमा अब यस्तै हालत भइरहेछ होइन। अब भर्खर नयाँ सरकार आएको छ, अब त्यही नयाँ सरकारको विषय लिएर चाहिँ आज हामी चाहिँ गफ गर्दैछौँ होइन। त्यही हो, अब हाम्रो गफमा चाहिँ हजुरहरूलाई केही त्यस्तो गलत बोलिरहेछौँ भने हामीबाट चाहिँ त्यस्तो गल्ती कुराहरू भएर चाहिँ त्यसको लागि चाहिँ हामी चाहिँ क्षमा प्रार्थी छौँ त्यसको लागि चाहिँ।
क्षमा प्रार्थी।
त्यही हो, अनि यहाँ हुनुहुन्छ हाम्रो विशालजी, अनि यहाँ हुनुहुन्छ आशिषजी, अनि हाम्रो राघवजी। हजुरहरू सबैजनालाई back to back welcome छ मारी भ्लग्समा मेरो साथीहरूलाई,
Thank you very much.
Thank you, thank you sir.
होइन? त्यही हो, अहिले चाहिँ अब देशमा अब नयाँ सरकार आएको छ नि त। अब त्यही नयाँ सरकारको टपिक लिएर चाहिँ हामी चाहिँ गफ गर्न गएको हुन्छ, गफ गर्न लागेको आज चाहिँ। अब त्यही हो, अब साथीहरूको धारणा के छ भन्ने कुरा हो। अब राघवको के छ?
अब ठिकै छ, हेर्दै जाऊँ। बल्ल अब नयाँ सरकार आएको छ, सबैलाई आशा पनि छ, एक प्रकारको डर पनि छ सबैको मनमा, अब के हुने हो भनेर।
हो
अब कामको तीव्रता हेर्दाखेरि राम्रैसँग अगाडि गइरहेको छ। अब हेर्दै जाउँ, अहिले वेट एन्ड वाचको स्थितिमा छौँ हामी चाहिँ, हेर्दै जाउँ के हुन्छ।
हो, अनि दोस्तलाई के छ भन्नु यार?
अब भर्खरै निर्वाचन सकिएर चाहिँ अहिले नयाँ सरकार गठन भइसकेको छ होइन। मलाई चाहिँ के लाग्छ भने चाहिँ यहाँहरूलाई चाहिँ काम गर्न दिनुपर्छ क्या, हामी चाहिँ सर्टेन टाइम हेर्नुपर्छ यहाँहरूलाई।
हो,
अहिले नै कस्तो भने यहाँहरू के छ कस्तो छ भन्ने कुरो होइन, युवाहरू छ, अब यहाँहरूलाई गर्न दिनुपर्छ, काम गर्न दिनुपर्छ। हामीले सकेसम्म उनीहरूलाई काम गर्दाखेरि चाहिँ सहयोग पनि गर्नुपर्छ।
त्यो पनि हो।
सहयोग गरेर कसरी हुन्छ सबैलाई न्याय अनि देशलाई चाहिँ कसरी विकास गर्ने हो त्यो
अनि एउटा कुरो के होइन, त्यो जस्तै अब नयाँ सरकार आयो होइन, अब त्यो 24 घन्टाभित्र चाहिँ हाम्रो चाहिँ एक्स हाम्रो प्राइम मिनिस्टर र होम मिनिस्टरलाई चाहिँ त्यो छ नि त, जुन केस भइरहेछ त्यो अहिले देशभरि व्यापक भाइरल भइरहेछ नि त, त्यो विषयमा केही छ कुरा?
प्राइम मिनिस्टर र होम मिनिस्टरलाई
त्यो विषयमा त्यो गरेको पनि ठिकै हो, गर्न पनि पर्छ। अब त्यत्रो विद्यार्थीहरू त्यत्रो उसको जिम्मा कसले लिने त नि?
अलिकति हतार गरे जस्तो पनि लाग्छ मलाई।
त्यो पनि हो,
अब मान्छेको अब आँखाको आँसु अझै पुछेर सुकेर पनि भ्याएको पनि छैन।
छैन।
तर त्यसलाई चाहिँ नि कुनै कार्य समिति अब एउटा केही उस बनाएर सिस्टमेटिक तरिकाले गरे अझै राम्रो हुन्थ्यो कि।
भन्नाले अदालतबाट चाहिँ कस्तो भने त्यो के भन्छ त्यसलाई, आदेश लिएर चाहिँ काम गरेको भए चाहिँ राम्रो हुन्थ्यो,
त्यो चाहिँ सिस्टम अलि राम्रो देखिन्थ्यो भन्ने कुरा हो,
सिस्टममा जान्थ्यो क्या। एक्ज्याक्ट
आलो काँचो अलिक देखियो जस्तो नि भएको।
होइन र?
तर चाहिँ नि यो सरकार भएकै कति दिन भयो सर? त्यो 2-4 दिनै त भयो होला होइन।
त्यही 2-4 दिन भयो।
तर चाहिँ नि यो त एउटा सेक्टर भयो कि नेपाललाई त यो होम मिनिस्टर र प्राइम मिनिस्टरको मात्रै कुरो होइन नि त। एज अ होलमा हेर्दा त एजुकेसनदेखि लिएर बिजुलीको, पानीको, बाटोको कति छ कति छ उसहरू त सेक्टर धेरै छ।
हरेक कुराको
यो जसरी नै यो उसको काम छिटो भयो त्यस्तै अरू पनि त्यही एउटा प्यारलली जान पऱ्यो कि, एउटा काममा मात्रै होइन कि त्यसरी सबै काम यसरी नै छिटो हुनु पऱ्यो।
त्यो हो। अनि हाम्रो राघवलाई चाहिँ अब तिमी त बिजनेस एउटा बिजनेसम्यान भयो होइन, त्यो हिसाबले अब तिमीलाई चाहिँ केही कुरामा सहज होला कि नहोला?
अब आशावादी चाहिँ के कुरामा छौँ भने अब सहज त हुनै पर्यो नि, यत्रो बेरसम्म सधैँभरि सरकार फेरिएछ, कहिले के नीति ल्याएछ, कहिले के नीति ल्याएछ। हामी जति व्यापारी जति मारमा परेको त कोही पनि छैन, हाम्रो त कारोबार ठप्प छ।
छैन छैन।
अनि त्यही माथि पनि विदेशीहरूको हस्तक्षेप, यो मारवाडी ग्रुपहरूको हस्तक्षेपले गर्दाखेरि हामीले काम गर्न गाह्रो थियो।
हो
अबको सरकारले टाइट गरेर सबै कुरा टाइट गरेर सिस्टममा ल्याइदियो भने त हामी त एकदमै खुसी नि अहिलेको लागि त, अहिलेको माहौलले। अब हेर्दै जाउँ फेरि अब यस्तै अस्तिको जस्तो अब हाम्रो केपी ओलीलाई समातेको केसहरू छ, यस्तो यस्तो कुराहरू छ, यिनीहरूमा हतार नगरिकन संयमतापूर्वक मिलाएर काम गरेको भए यो अराजकता फैलिन्थेन होला। अहिले यो एमाले सडकमा उत्रिरहेको छ होइन, अब यसलाई कसरी हुन्छ, देश पनि द्वन्द्वमा नजाओस् र देश अगाडि बढोस् पनि भन्ने हिसाबले मिलाएर लान सक्यो भने राम्रो हो सबै कुरा।
हो हो
अब स्थायी सरकार 5 वर्षको सरकार त हामीले पाइयो होइन, अब सरकारको काम हेर्नु पर्यो।
पाइयो।
यो 5 वर्षको सरकार 10 वर्ष जाने हो कि माओवादी जसरी सकेर जाने हो भन्ने कुरा त अब भविष्यले देखाउँछ। आशावादी चाहिँ सबैजना छौँ, हामी व्यापारीहरू पनि खुसी नै छौँ होइन। बिचौलियाहरूलाई हटाइदेला, हामी काम गर्ने मान्छेलाई माहौल बनाइदेला भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ अहिलेको सरकारदेखि चाहिँ।
हजुर। अब
अब हेर्दै जाउँ, बल्ल त कति दिन त भयो गठन भएको है।
त्यही हो गाइज, अब हामी चाहिँ यो हामी अहिले बसेर छलफल गरिराखेको, हामी गफगाफ गरिराखेको, अहिले देशमा के कस्तो अवस्था भइरहेछ भन्दै हामी यो गफ गरेको स्थान छ हाम्रो चाहिँ, हाम्रो एस्टर क्याफे हाम्रो चाहिँ बेङ्गास्थलमा छ होइन। लोकेसन यहाँ छ, हजुरहरू पनि यहाँ आउन सक्नुहुन्छ। म हजुरहरूलाई अन्त्यमा टक्क देखाइदिन्छु। त्यही अनि मलाई अब हाम्रो यो शिक्षाको कुराहरू पनि आएको थियो नि त, अब कस्तो हुन्छ नि 5 क्लाससम्म के
इक्जाम नलिनु।
त्यो त धेरै राम्रो गरेको हो जस्तो लाग्छ मलाई होइन।
धेरै राम्रो गरेको।
त्यो केही छ कुराहरू यसको बारेमा?
यस्तो हो कि मलाई चाहिँ के लाग्छ भने चाहिँ त्यो हाम्रो बच्चाहरूलाई चाहिँ कस्तो भने त्यो प्रेसर नदिनु कि, त्यो प्रेसरबाट चाहिँ निकाल्नुपर्छ क्या।
त्यही हो।
भर्खरको बच्चाहरू छ, आफूभन्दा ठुलो झोलामा पुरै किताबै किताब बोकेर त्यो कस्तो भने ह्यारासमेन्ट जस्तो नि भयो, चाइल्ड लेबर जस्तो नि भयो।
अनि इक्जाम भनेछ है, अनि आफ्नो वेट बराबरको हेरेसमेन्ट त्यो
अनि पहिला राघवले भनेको थियो नि, पहिला हाम्रो पालामा सानो गुलमोहर ट्री पढ्थ्यो नि हामीले इङ्ग्लिसमा, त्यो एकदम राम्रो इङ्ग्लिस थियो नि, त्यो किताब किन हटाइयो त?
गुलमोहर ट्री हो, त्यो यस्तो राम्रो राम्रो बुकहरू हटायो।
अब
गजपति एन्ड the baby भन्ने उस पनि त्यसमै थियो नि त होइन,
The laughing
हाम्रो किताबहरूमा कस्तोसम्म म्यानिपुलेट गरेको छ भने यो शैक्षिक नीतिहरू कुराहरू चेन्ज हुनको लागि पनि सानोको तपाईँको 1 2 3 मा पढ्नेको बच्चाहरूको किताब खोलेर हेर्नुहुन्छ भने तपाईँहरूले विदेशी एउटा महिलाको तस्बिर राखेर चाहिँ ब्युटिफुल, नेपाली एउटा महिलाको फोटो राखेर चाहिँ अग्ली भनेर ब्युटिफुल अग्लीको डिफ्रेन्स सिकाउँदाखेरि त्योसम्मको लेभलबाट सानैबाट हामीलाई चाहिँ म्यानिपुलेट पनि भएको छ कि एजुकेसन सिस्टममा चेन्ज हुनुपर्ने कुराहरूमा।
हामीले पढेको हो नि तिनीहरू त।
हामीले चाहिँ अहिले सोचिन्छ फ्रीको शिक्षा, फ्रीको स्वास्थ्य भनिन्छ, त्यो कसरी पाउने त नि? मान्छेले ट्याक्स नतिरे त सरकारले मात्रै दिन सक्ने त बाटो छैन होइन।
छैन छैन,
फ्रीको शिक्षा दिनको लागि उसको बाआमाले चाहिँ काम गरेर केही प्रतिशत ट्याक्स त तिरेको हुनु पर्यो, नेपाललाई ट्याक्सेसन सिस्टममा लानु पर्यो। सबै कुरा फ्री फ्री, नयाँ सरकारले फ्री कहाँबाट ल्याएर दिने त नि? देशमा पैसा त छैन, मागेरै चलेको देश हो होइन। मागेरै चलेको देशमा चाहिँ सबै कुरा फ्री गरौँ। हाम्रो गगन थापाले लिएर आएको थियो त स्वास्थ्य बिमा, धरपरमा छ, अब पैसा कहाँबाट आएको छ त नि?
त्यही हो,
सरकारलाई आउने बाटो त चाहियो। भनेपछि अब नयाँ हो भन्दैमा ढ्याम ढ्याम यताउता डिसिजन लिन मिलेन।
मिलेन।
दीर्घकालीन रूपमा राम्रो हुने गरेर सोचेर गर्न सक्यो भने चाहिँ राम्रो होला भन्ने चाहिँ मेरो।
त्यही हो, मेरो भ्युवर्सहरूलाई तपाईँहरूलाई कस्तो लागिरहेको छ हाम्रो गफ कमेन्ट पनि गर्दै जानु होला होइन। त्यही हो, हजुरहरूलाई पनि कस्तो लागिरहेछ अहिले देशमा यस्तो उसहरू तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ।
यस्तो हो कि हामीले हतार गर्नुहुन्न, काम गर्न दिनुपर्छ, let them work.
काम गरेर त दिनुपर्ने हुन्छ,
अहिले त यो नयाँ सरकारलाई त यो 5 वर्ष त कहाँ कहाँ कमी कमजोरी छ त्यो उनीहरूको त्यो बुझ्दै 5 वर्ष बित्छ कि।
त्यो चाहिँ हामीले भनिदिने
त्यो पनि हो।
यिनीहरूले त अब यो अगाडि बढाएर राम्रो गराउनलाई त यो अहिलेसम्म त्यो कता कता छ त नि घुसपैठ भन्दा त यो 5 वर्ष त बुझ्दा बुझ्दै गर्छ कि, यिनीहरूलाई टाइम दिनुपर्छ यिनीहरूलाई त काम गर्न।
अनि एउटा इङ्ग्लिसमा एउटा भनाइ पनि छ नि त, प्रब्लम थाहा पायो भने 50% सल्युसन आइसक्यो अरे के। प्रब्लम यो सल्युसन निकाल्नलाई त प्रब्लम त थाहा हुनु पर्यो, यिनीहरूलाई प्रब्लमै थाहा छैन। अब काम गर्दै जाँदाखेरि कहाँ कहाँ के के बाधा अडचन आउँछ भन्ने कुरा यिनीहरूले बल्ल देख्ने हो। विदेशी नीति, देशको नीति होइन, देशको कर्मचारी तन्त्रदेखि लिएर यो सबै कुरालाई त यिनीहरूले भित्रबाट निहाल्न पाएको त छैनन्, बाहिरबाट हेरेको मात्र हो।
छैन छैन।
अब भित्र घुसेपछि सिस्टममा घुसेर यिनीहरूले चाहिँ त्यो मोर्टिनले कक्रोच मारे जसरी मार्छन् कि होइन, अब चाहिँ आफै पन्सिन्छन् भन्ने कुरा चाहिँ भविष्यले देखाउनु भयो।
अनि हाम्रो अहिले त सबै खुसी छन् नि त यार, सबै पसेको पछि को जाला अब अझै
राम्रो हो नि।
जाला जस्तो लिस्टिङ त त्यो उसमा के उसमा त बवाल आइरहेछ नि त।
यस्तो हो नि, यत्रो यो भनेको त वार देशमा यत्रो धेरै विद्यार्थी मारिदिएकोमा गल्ती नगर्दा त केटाहरूलाई पुलिसहरूले एउटा पक्राउ पुर्जी नहुँदा त घर घरै उठाएको दिन पहिला थिएन र? पुलिसको मनमानी त थियो नि कति।
थियो थियो।
अनि यो नेतालाई उठाउन नहुने भन्ने कहाँ छ र नि?
अनि कानुन सबैलाई चाहिँ
ऊ त आम मान्छे भइसक्यो नि, एउटा पोस्टबाट भइसक्यो।
होइन, सबै बराबर हो क्या।
सब बराबर हुनु पर्यो।
न्याय कानुन भनेको चाहिँ ठुलो सानो हुन्न क्या, गरिब धनी हुन्न।
अनि यो त के हो भने यो कुरामा दोषी छ है ऊ पहिला यो पोस्टमा भएको मान्छे भन्नलाई त सोधपुछ लायक पेपरै नभए पनि लान त पाइन्छ कि
पाइन्छ।
पाइन्छ पाइन्छ, त्यो चाहिँ पाइन्छ।
लगको हो नि। अहिले त सोधपुछ लागि लगको हो नि खास त।
अहिले कति 5 दिन हो कि कति दिनको थुनामा होइन,
म्याद थप्यो
10 दिनको भनेको
थुनामा राखेको छ होइन अहिले चाहिँ होइन।
24 घन्टाभित्र जसरी थप्न पर्ने हो कि थप्यो
अनि फेरि यो के आन्दोलन गर्नेहरू अनि कस्तोहरू हुन्छ नि यार।
होइन, यो यस्तो भयो कि हाम्रो कार्यकर्ता धेरै भएको देश भयो।
हो कि
यहाँ हरेक टोलमा हरेक घरबाट चाहिँ आफूलाई फाइदा लिइरहेका मान्छेहरू छन् आफू लागेको पार्टीबाट। अब त्यो पार्टीको हेडलाई नै समातिदिएपछि, पार्टीको ठुलो मान्छेहरूलाई समातिदिएपछि त उनीहरूको आफ्नो काम बिग्रिन्छ भन्ने हो। 100%मा 2%को काम बिग्रेर फरक पर्दैन क्या। 98% खुसी छन् भने त्यो फरक कति पपुलेसन छ त, कति छ त नि अहिले अब विरोध गर्नेहरूको भिड त थोरै नै छ नि त
हो त्यो पनि।
खोज्नुपर्छ भने
3%।
होइन,
अनि एउटा
3%।
2-3%मा छ।
अनि एउटा कुरो कि अहिले चाहिँ अनि के भन्छ तातो तातो न्युज छ नि त हाम्रो पोखरा लेक साइडको चाहिँ त्यो मापदण्ड के के गर्ने भन्ने न्युज आइरहेको छ नि त, मेयरलाई पन्छाउन आएको।
अनि यो त धेरै वर्ष अगाडिको गर्न पर्ने कुरो हो। यो चाहिँ नि जहिले पनि त्यही पार्टीहरू दोहोरिनको कारणले कुनै आफ्नो कार्यकर्ताको बिजनेस हुने, कसैकोमा चाहिँ नि आफ्नै लगानी भएको कारणले आफ्नो घर त आफै भत्काउन सकेन। अनि यसमा जसरी नै घुसपैठी भयो कि
दलतन्त्र भयो।
अब के हुन्छ भन्ने कुरो के लाग्छ भत्केला
अब त बालेनको पुरानो काम हेराइ शैली अनुसार त हटाएरै छोड्छ।
है,
हटाएरै छोड्छ।
काठमाडौँमा त्यस्तो देखिएन भनेको हामीले त
उनीहरूलाई काम गर्न दिनुपर्छ।
काम गर्नु दिनु पर्छ,
अहिले नै अब उनीहरूलाई कस्तो भने वा वा गर्ने टाइम नै छैन होइन, एकदम कस्तो भने त्यो गर्नै
टाइम छैन।
यिनीहरूलाई प्रब्लम बुझ्न पनि टाइम
सक्दैन
हामीले त काम
चाहिन्छ
काम होइन, काम गर्न दिने, सहयोग गर्ने क्या हामीले।
हेर्ने हो नि त होइन, उनीहरू काम गर्नुपर्छ, हामी सहयोग गर्ने हो।
एक्ज्याक्टली
आफ्नो तरिकाले कस्तो तरिकाले हुन्छ आफ्नो आफ्नो तरिकाले सहयोग गर्ने, अब काम चाहिँ गर्न दिनुपर्छ।
कि एउटा नियम उनीहरूले चेन्ज गरेर मापदण्ड यतिसम्म भनेर एउटा नयाँ क्राइटेरिया बनाएर त्यही अनुसार हेर्न सक्नु पर्यो कि त्यही मापदण्ड अनुसारै त्यो क्राइटेरिया अनुसार चल्ने हो भने त्यो मापदण्ड अनुसार हटाउनै पर्छ
हो त्यस्तो भयो भने त फेरि
नियम कानुन त जतासुकै बराबर हुनु पर्यो नि।
कि मापदण्ड राख्दै नराखे हुन्थ्यो।
अरबौँको उस हुन्छ यसमा त है, नोक्सानी हुन्छ यार।
त्यो त मान्छेले आफैले चाहेर भोलिको दिन पर्यायमै भत्काउँछन्। त्यहाँ कसले पक्की बनाएको त नि, भोलिको दिन केही
ए है
नोक्सानी भन्दा पनि
भने उकाएर लान्छ भने सबैले टिनकै घर बनाएको त हो नि।
त्यस्तो, ए सबै है त्यस्तोवाला है,
त्यो त उनीहरू त मनमानी हो कि, यो त नोक्सानी भन्दा पनि उनीहरू त
हाइवेमा हामीले बनाउनु नपाउने ठाउँ घर बनाउनेले सबै टिनको मात्रै बनाएको होइन नि त नि।
त्यस्तो भयो भने त है सुक्छ यार।
जति दिन पाउँछ उठाउँछ, नमिल्ने दिनबाट भत्काउँछ भन्ने तरिकाले बनाएको हो।
तर सुके पनि यतापट्टिको माथिको एरिया छ, माथितिरबाट पनि ठाउँमा त बेस बसिसक्यो।
होइन। अस्ति एउटा सीमित ठाउँ अलिकति जाने हो, त्यसले लेक साइडको माहौललाई फरक पार्दैन।
फरक पार्दैन हो।
झन् त्यो भ्यूहरू ठुलो हुन्छ, पार्क ठुलो हुन्छ, मान्छेहरू गएर बस्ने ठाउँ ठुलो हुन्छ, झन् राम्रो हुन्छ कि।
ठुलो झन् राम्रो हुन्छ।
अहिले सोच्दाखेरि चाहिँ यत्रो ठुलो मार्केट जाला भन्ने सोचिन्छ हामीले, तर चाहिँ दीर्घकालीन रूपमा हेर्दा चाहिँ राम्रै हुन्छ।
त्यसपछिको नि हेर्दाखेरि चाहिँ राम्रै हुन्छ।
अहिले
राम्रो छ नि
राम्रो छ फ्युचर त।
सरकारले नीति यतिकै ल्याएको त हुँदैन नि, पहिलाको सरकारको नीतिहरू पनि राम्रो हो, तर कार्यान्वयन
त्यो पनि हो। हाम्रो त इन्जिनियर हो नि त यार होइन, प्राइम मिनिस्टर त यार स्ट्रक्चरल
गर्ने हाम्रो नेताहरू नभएर हो नि त।
सिभिल इन्जिनियर हो क्या।
इन्जिनियर हो क्या अझै। के उसले त सबै राम्रो बनाउँछ। ब्याक टु ब्याक छ हाम्रो प्राइम मिनिस्टर चाहिँ। जस अब हेर्दै जाऊँ अझै पनि छ, अब 5 इयर्सको टाइम छ क्या, त्यतिन्जेलसम्म कतिको राम्रो हुन्छ। मलाई चाहिँ देश बवाल बनाउँछ जस्तो लागिरहेको छ।
अब हेर्दै जाउँ, हेर्दै जाउँ, काम गर्न दिनु।
अब देश राम्रो बन्छ। होप पनि गर्नु पऱ्यो नि त।
कति कुराहरू चाहिँ कस्तो भने धेरै कुराहरू थाहा छैन अहिले, कस्तो भने भर्खर नयाँ हो नि त, एक्सपिरियन्स छैन नि त। बिस्तारै एक्सपिरियन्स गेन गर्दै जान्छ, बुझ्दै जान्छ। अनि हामीले चाहिँ सहयोग गर्नुपर्छ काम गर्न। त्यही हो।
काम सुरु गर्न पाएन, आन्दोलन गरिदिने, जे कुरा पनि विवाद गरिदिएर सरकारलाई अप्ठ्यारो बनाइदिनु नि हुन्न।
काम गर्न लागेको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ त्यो विवाद गर्ने कामहरू चाहिँ गर्नु भएन।
रुगाले पीडित बनायो।
सबैजना हामी बिरामी पनि छौँ साथीहरू है, के गर्ने अहिले मौसम पनि चेन्ज हुन लागेको छ।
मौसम चेन्ज भइरहेको छ, त्यही भएर सबैलाई रुवाटोकी
त्यही हो, देशको कुराको साथसाथ अब हाम्रो स्वास्थ्यको पनि ख्याल गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब मौसम तपाईँहरूले देखिराख्नु भएको छ। अब यस पछाडि हेर्नु, त्यो हाम्रो पछाडि चाहिँ बेगनास लेक हो। त्यो चाहिँ तपाईँको यो चाहिँ हाम्रो चाहिँ के अरे, यो चाहिँ यो फिस
मत्स्य अनुसन्धान केन्द्र, मत्स्य पालन अनुसन्धान
मत्स्य अनुसन्धान केन्द्र हो क्या अरे। अब
माछा पालन
माछा पालन भनौँ। साथसाथै हजुरहरू आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला, सम्पूर्ण मेरो मारी परिवारहरू है। त्यही हो, आज चारजना बसेर यसो छलफल गरौँ न त, के कस्तो हुन्छ। देश विदेशमा रहनुभएको सम्पूर्ण साथीभाइहरूलाई नि सुन्न
अब के होला भन्ने सबैको मनमा छ, सबै जनताको।
सबैको मनमा छ।
मन लागेको हुन्छ, अब के हुन्छ त नि भनेर भइरहेको छ। अहिले त हामीलाई त हिन्दी फिल्म हेरे जस्तो भयो कि, ट्विस्टमाथि ट्विस्ट होइन, के हो के हो के के हुन्छ भनेर
अमरेश पुरीलाई अप्ठ्यारो भएको भइरहेछ,
नायक फिल्मको अप्ठ्यारो जस्तो भइरहेछ है।
के अब के हुन्छ त नि भनेर थाहै छैन। एकछिनमा चाहिँ न्युज हेर्नुपर्छ, अर्कै न्युज आउँछ फेरि।
कस्तो भने यो कस्तो भने समातेको राम्रो हो, बाट छानबिन गरेको राम्रो हो।
होइन, हाम्रो यो देशको एउटा ट्रेन्ड पनि चेन्ज गर्नुपर्ने के।
अब कस्तो उनीहरूसँग त्यो अवैध सम्पत्तिहरू चाहिँ त्यो चाहिँ छानबिन गरेर चाहिँ त्यसलाई चाहिँ राष्ट्रिय सम्पत्तिमा जोडेर देश विकासमा चाहिँ तीव्र गतिमा चाहिँ जानुपर्छ अहिलेको सरकार जस्तो लाग्छ।
त्यो पनि हो।
अनि एजुकेसन सेक्टर डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा
अनि यस्तो छ कि फेरि अहिले हामीले भयो नि त, अहिले त के भन्छ अरे, यो हाम्रो स्वतन्त्र पार्टीले होल जितेको हो नि त होइन। तर मन्त्री यो अहिले मन्त्री परिषदमा चाहिँ
बहुमत ल्याएको।
के
ट्यालेन्टेड मान्छेहरू,
त्यही पार्टीको छ नि, त्यही पार्टीको मान्छेहरू छन् सबै,
अरे राम्रै छ,
ट्यालेन्टेड मान्छेहरू के, तर कस्तो
एजुकेटेड पिपलहरू छ, लिटरेट
एजुकेटेड यङ्स्टरहरू छ।
यस्तो दामी, मलाई त त्यो चाहिँ हरिप लागेको हो कि।
यो फेरि बुढो गोरु र तन्नेरी बर जस्तो नहोस्, बुढो गोरु जसरी काम गरौँ तन्नेरी भए पनि होइन, टिकेर काम गर्ने हो नि त। तन्नेरी बर एक घन्टा दगुर्छ, थाकेर सुत्दिन्छ, बुढो गोरु दिनभरि हिँड्छ नि त, दिनभरि हिँड्ने खालको काम गर्नु पऱ्यो क्या तन्नेरी केटाहरू भयो भने होइन।
त्यो ट्राफिकको उसहरू गर्नु लागेको त्यो पनि मलाई राम्रो लाग्यो।
राम्रो।
होइन, नीति त सबै राम्रो छ नि।
हाम्रो यो अहिले हाइवे बनाएछ, कति दिनमा कति कति एक्सिडेन्ट हुन्छ, ट्राफिक त म्यानेज गर्नै पर्छ।
यो चाहिँ ट्राफिक चाहिँ एकदम म्यानेज गर्नुपर्छ। अनि यो मेरो मारी भ्लग्स हेर्ने मेरो सानो जेनजी भाइहरूले पनि यो कुराहरूमा चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा हो कि होइन। एक्सिडेन्ट डेली म माथिबाट आउनु डेली हो क्या भेट्ने यार, तर त्यो धेरै खिचेर झ्याउै लाग्यो कि मलाई चाहिँ।
भर्खरकोहरू भन्दा नि यो ठुलो टिप्पर ट्रक बोलेरो यस्तोहरूले पनि विचार पुऱ्याउनु पर्छ, पेलिदिन्छ नि यिनीहरूले।
अनि यो कुरामा एउटा कुरा चाहिँ हाम्रो सिभिक सेन्स चाहिँ के छैन भने होइन, सिभिक सेन्स के छैन भने हामी आफूमा नभएको थाहा नभएको कुरा चाहिँ ट्रकको अलिकति पछाडि बस्दाखेरि पनि ट्रकले हामीलाई देख्दैन भन्ने कुरा थाहा छैन हामीलाई।
पेलिदिन्छ कि डाइभर्सन पनि मिलाएन कि अझै थाहा छैन।
ट्रकको ब्लाइन्ड स्पोट छ नि त, ट्रकको ब्लाइन्ड स्पोटमा लगेर हामीले पनि साधन हाल्नु भएन नि त।
हो त्यो भन त हो, पऱ्यो पऱ्यो
यो कुरा त बुझ्नु पऱ्यो नि हामीले नि। हामी ब्लाइन्ड स्पोटमा गएर ओभरटेक गर्छु भनेर जाने, अनि ब्लाइन्ड स्पोटमा परेको उनीहरूको कहिलेकाहीँ त पेलिन्छ फेरि। त्यही भएर ठुलो गाडीलाई मात्र दोष दिनु नि भएन, आफ्नै आफ्नो तरिकाले चलाउनु जान्नु पऱ्यो कि।
पेलिन्छ, थाहै हुन्न क्या, त्यो पनि हो। आफू जस आफै सेक्योर भएर चाहिँ चलाउनु पऱ्यो।
त्यो भन्दा नि यो के अरे हेभी हेभी वेट ट्रकहरूलाई चाहिँ टाइम म्यानेजमेन्ट गरिदिनुपर्छ।
त्यो चाहिँ ह्याप्पीको अगाडि पछाडि distance maintain गरेर हिँडेपछि अटोमेटिक हुन्छ कि।
स्कुल our दिउँसोतिर होइन, यिनीहरूले हिँड्ने टाइमै फेरिदिने।
टाइम
काठमाडौँमा पहिला दिउँसो टिप्पर पस्नु दिन्थेन नि, उस धेरै भएर।
त्यो सिस्टम पोखरामा नि चालु हुनुपर्छ कि होइन।
अब कस्तो भने
हरेक ठुल्ठुलो सिटीहरू हुन्छ नि,
कन्स्ट्रक्सन वर्कहरू राति गराउने, सामानहरू बोक्ने त्यस्तोहरू गराएको थियो नि, टाइमै
त्यो पनि
टाइम म्यानेजमेन्ट
छुट्याइदिएको थियो नि त।
काठमाडौँमा त बेलुका कति 7 बजीबाट 7-8 बजीबाट बिहान 6 बजीसम्म चाहिँ आउट हुनु परिहाल्थ्यो कि।
8 बजेपछि बल्ल 6 बजीसम्म
त्यो सिस्टम चाहिँ राम्रो गरेको थियो। अहिले पनि त्यही सिस्टम होला काठमाडौँमा त है,
हाइड्रोलिकवाला अलग गरेर जान्छ, सेन्टर बनाइन्छ।
त्यही सिस्टम
त्यही सिस्टम हो।
त्यो कहाँ त्यो जाममा त टिप्पर त टिपै हान्दैन
अनि दिउँसो
अनि
नि,
बुढ्यो भने त महाकसम डेन्जर जाम हुन्छ नि यार।
त्रिपुरा उल्टै घाटो हुन्छ त्यहाँ हिँड्यो भने त्रिपुरा कति बार्ने हो
अब फेरि पोखराको साथसाथै हाम्रो बेङस्थलतिर नि असर पर्ने हो कि फेरि।
मापदण्डको। यो त देशव्यापी रूपमा जानु पऱ्यो नि,
हो कि माझी कुना
कस्तो होला त्यो त रिस गरे जस्तो पो भइहाल्यो।
कोहीलाई पाखा कोहीलाई काखा गर्ने
त्यो त सबै जानु पऱ्यो है।
त्यो त रिस गरे जस्तो पनि त्यो त
तर हाम्रोमा त त्यति साह्रो त्यस्तो उस्तो छैन नि त,
सरकारी जग्गा धेरै भएर यहाँ चाहिँ रेस्टुरेन्टहरू कम छ
कम छ, त्यो पनि हो। अब त के भन्छ अरे, अघि हामी चाहिँ ठ्याक्क सिसाबाट चाहिँ यहाँ ए स्टार क्याफेमा आउँदाखेरि चाहिँ गाइस कस्तो भन्दाखेरि चाहिँ बाटो त एउटा लेनको चाहिँ देउराली खोलासम्म चाहिँ स्ट्रेट पिच भइसकेको रहेछ कि है। खुसी लाग्यो कि मलाई त, ए बाटो बनिसक्यो त। अब यो त लगभग यो कति कति महिना
4 महिना धेरै लाग्यो।
होइन। यिनीहरूले इच्छाले स्रोत साधन मिलाएर गऱ्यो भने त एक डेढ महिनाको कुरो हो, गर्छन् कसरी भन्ने कुरो
तर काम त तीव्र गतिमा भइराखेको है, घरहरू
तीव्र गति
तीव्र गतिमा कहाँ बसेको काम
पनि होइन अस्ति बिचमा रोकियो दोष, अहिले त भएको हो नि त, नत्र यो त बिजोग ड्याममै थियो नि, बाटै भत्का थिएन कि साइड साइडको घरहरू,
बिजोगै थियो नि।
त्यही त होइन।
अहिले त घरहरू
यो त
यस्तो हो नि त,
भत्काइसकेको रहेछ।
अहिले त निर्माण भएर नि सबै सम्पन्न भइसक्नु पर्ने हो।
यहाँ त खास यो बनाउने मान्छेले ढिलो गरेको होइन कि, यो बाटो चाहिँ नि
अहिलेसम्म त भइसक्नु पर्ने हो के अरे।
त्यही त्यही
जग्गा धनीवालाहरूले आफ्नो कसलाई मेरो जग्गा बढी गयो भन्ने जग्गा धनीले रोकिदिनाले हो कि, काम गर्नेले त गर्छु भनेको हो कि।
त्यही हो।
अनि ठाउँै नछोड्दैछ त कुलो कसरी काट्ने, कुलो नकाटेसम्म माटो कसरी हालेर फेरि बाटो चक्लाउने।
हो नि।
मेरो जग्गा धेरै गयो त्यसको कम गयो भन्ने हिसाबले चाहिँ यिनीहरूले आफै रोकिदिन त्यस्तो भएको।
त्यही पोलिटिक्स हो कि भन्नाले
कोहीले वडा अध्यक्षलाई फोन गरेर क्यामेरा गरेर कोहीले कसलाई भन्न लागेको छ, बाटोमा
अनि हाम्रो
भन्नाले कस्तो जो सरकारमा थियो त्यसको चाहिँ अब के अरे घरै भत्काउनु नखोज्ने त्यही हो।
काम गर्नु
यो हाम्रो ब्लू बसको कुरा थियो नि, ब्लू बसको पनि कुरा आइरहेको थियो नि त अस्ति हाम्रो नयाँ सरकार
कसैको घर मुनिबाटै कसलाई लैदिने भयो
ब्लू बस भन्दा ट्रली बस हो, ट्रली बस हो पहिला सबैभन्दा नेपालमा सुरु भएको।
आइसकेपछि चाहिँ होइन, लेडिजहरूलाई त ब्लू बस भन्ने कि एउटा सिटीमा चाहिँ फ्री,
त्यो चाहिँ
होइन।
जापानमा चाहिँ कस्तो भने
यो किन लेडिजलाई मात्र भन्ने कुरा, मलाई यो कुरा चाहिँ अब महिला वर्गहरूलाई अलिकति मन नपर्ला है,
अलिकति विषयको कुरा भयो कि यो चाहिँ
त्यो कुरा थाहा छैन।
तर मलाई चाहिँ यो चाहिँ मन पर्दैन है।
होइन, ब्लू बस चाहिँ लेडिजको लागि भनेर थियो कि, अब मैले त्यो कुरा गरेको कि
यो चाहिँ छोरा मान्छे अब त्यो गाडी खाली गर्छ, केटा मान्छे चढ्नै नपाउनु त
त्यो पनि कुरा आउँछ कि केटाको लागि नै हुनु पऱ्यो भन्ने कुरो, कि केटाको लागि छैन फेरि,
होइन र? होइन, यो कुरा चाहिँ मलाई चाहिँ अब प्रेग्नेन्ट महिलाको लागि, बुढो आइमाईहरूको लागि हो भने ठिकै हो है, प्रेग्नेन्ट महिलाहरूको लागि छुट्टै सिटै छुट्याइदिने, यो त्यो गर्ने, अपाङ्गको
छोरा मान्छेको लागि बस छ कि छैन?
अपाङ्ग उस
लागि छुट्याउने है।
ए अँ
महिला पुरुष के 16 वर्षको महिला र अनि 70 वर्षको बुढोमा, अनि 16 वर्षको महिला बस्न पाउने, 70 वर्षको बुढो उठ्न पर्ने त हुन्न होला नि त,
होइन, वृद्धको लागि नै हुन्छ।
होइन?
होइन भन्नाले त्यो त बस मात्र होला कि, एउटा बसै त्यो ओन्ली फर लेडिज भनेर मात्रै छुट्याएको के, त्यो भित्रको सिट होइन कि, ब्लू बस के हरेक सिटीमा त्यस्तो भन्ने कुरो बालेनको अस्ति उस हुने बित्तिकै कुरा आएको थियो नि त, न्युज आइरहेको थियो रिल्सहरू समाचारहरू आइरहेको थियो कि।
मैले त्यसको बारेमा चाहिँ स्टडी गरेको छैन, तर ट्रली बस चाहिँ भन्नाले पहिल्यै स्टार्ट भएको हो नि, ब्लू बस जमानामा भएको।
ट्रली बस त हाम्रो त पहिल्यै स्टार्ट भइसकेको के अरे
म त्यो कुरा गर्न लागेको
अब अहिले यो साधनहरू यति धेरै हुँदा झन् थपेर भिड बनाउनु भन्दा कति वर्षभन्दा पुरानो अब समितिहरूमा यो धुवाँ फाल्ने गाडीहरूदेखि लिएर धेरै छ नि त, निकाल्न पर्ने गाडीहरू, चेकमा ल्याउनु पर्ने, कार्बन धेरै फाल्ने गाडीहरू, यस्तोहरूलाई फाइन लगाउने कि उस गर्न के
होइन होइन,
होइन होइन,
अरे सरकारले कुनै एउटा उस दिएर अब त्यो गाडीलाई त्यो बराबरको पैसाहरू दिएर अब इलेक्ट्रिकतिर फोकस गराइदिने कि समितिहरूलाई, हो त्यस्तो बिस्तारै लानु पर्छ कि यस्तो कुराहरू।
यो त
त्यो पनि हो।
त्यो हाम्रो सोच
पछाडि ब्याकवर्ड कुरामै गएर अड्किन्छ कि यो महिलालाई यो गर्छ त्यो गर्छ।
अब यो अब नयाँ सरकारले
अब फेरि अब त्यस्तो कुरामा कार्बन चेक गरेर एउटा समितिको दुइटा गाडी समाइदियो भने फेरि भोलिपल्टबाट समितिको बन्द हुन्छ फेरि। हो त्यस्तो कुराले हो नि त खास
फेरि
अब अस्ति एउटा नीति थियो नि, अस्ति हो कि हिजो मैले पढेको थिएँ होइन, अब जो आन्दोलनमा गएको छ उसैलाई चाहिँ केस लगाएर अब कुनै पनि पार्टीले चाहिँ गएर छुटाउन नपाउने भयो है।
बिगारेको त,
राजनीतिकरण गरेर पहिला त गयो तोडफोड गरे पनि राजनीतिको लागि भएको भनेर छुटाउँथे, अब चाहिँ व्यक्तिगत त्यो सरकारवादी केसमा गएर अब चाहिँ ठोक्ने भयो।
आफ्नो पार्टीको रहेछ भन्ने।
भनेपछि अब समितिले यताउता गर्छु यताउता भन्दा पनि अप्ठ्यारै पार्ने भयो कि मान्छेले चाहिँ, सरकारले चाहिँ। यो कुरामा चाहिँ ठिक छ, टाइट हुँदै जान्छ। धेरै मान्छेलाई बालेन मन पर्न छोड्छ क्या अब, किनकि उसले टाइट गर्छ, जति बढी नियम कडा, अनि ए मलाई पहिल्यै ठिक थियो भन्छन् मान्छेले। तर
मैले भोट हालेको मेरो घर भत्काइदियो भन्ने पनि धेरै आयो नि त टिभीमा पहिला।
हो त्यही त नि, यस्तो चाहिँ हुन्छ है।
अनि एउटा कुरो के, अब अहिले त हाम्रो त यो गाडीहरू भन्सार गर्दा त एकदम ट्याक्स 300 छ नि त, यो कुरा चाहिँ अब के घट्ला
नघट्ला, अहिले नघट्ला, बढ्न त पर्दैन।
नघट्ला है कि बढ्ला?
देश ऋणमा छ, अब त्यो अलिअलि आउने बाटोहरू यिनीहरूले अझै घटाएर गाह्रो हुने काम त गर्दैन होला सायद, गरे राम्रो घटायो।
गर्दैन। जस
अब त्योभन्दा नि उत्पादनतिर जानु पऱ्यो कि।
उत्पादनतिर जानु पऱ्यो,
अब काठमाडौँमा कता कताको इन्डियाको तरकारीहरू आयातै बन्द गरिदियो नि एकछिन त,
उत्पादनतिर जानु पऱ्यो।
त्यो पनि राम्रो हो।
बालेन मेयर हुँदा त
अनि
पाकिस्तानमा तिम्रो 95 देखि 97% एउटै मोटरसाइकल चल्छ क्या, वहीँको सरकारले उत्पादन गर्छ। जतिसुकै धनी होस् गरिब होस् त्यही बाइक चढ। सरकार नेपाल पाकिस्तानमा बनेकै यही छ, यही चढ भने देशको पैसा त देशमै रह्यो नि। त्यही नि त यहाँ ल्याउन सक्यो भने पनि राम्रो होइन।
त्यो पनि हो।
दुई चारवटा कम्पनी खोलोस्, बाइकको गाडीको खोलोस्, बिस्तारै त्यही चढ्न पनि बाध्यता होस् क्या मान्छेलाई
राम्रो होस्, तर
बाटो
होइन, राम्रो होस्।
त्यो पहिला कस्मिक बाइक आएको त यसै आएर हराउने, हिँड्दैन टायर फुत्किने नहोस्,
अनि त्यो अर्को त्यो एउटा बाइक आएको थियो नि फेरि एकदम महँगो बाइक, कुन रे
कस्मिक बाइक के है?
थियो नि त पहिला
एउटा महँगो बाइक नि यहीँ बन्थ्यो नि, कुन रे बेनेली हो कि कुन भन्ने कुन हो?
ए बेनेली होइन, एउटा उस हो कि इलेक्ट्रिक बाइक हो त्यो 11 लाखको भाँचेको हो नि त नि
अनि नेपालीले 11 लाखको गाडी चढ्न सक्दैन,
यात्री
यात्री अनि
बाइक चढ्न सक्छ
त्यो बाइक चाहिँ भाँचेर अनि त्यसको उसै बन्द भयो कि,
बन्द भयो, त्यसको
होइन त?
डिफेक्ट आयो नि त,
राजनीतिक करियर बिग्रियो
नामै हट्यो कि।
डिफेक्ट आइसक्यो नि त्यो।
अनि बनाएपछि गतिलो बनाउनु पऱ्यो, देशका मान्छेलाई सजिलो हुने गरेर बनाउनु पऱ्यो। 11 लाखको बाइक चढ्ने मान्छे कति नै छन् र नेपालमा
कहाँ हुने हो मान्छेलाई त यो 3-4 लाख त बढी भयो,
होइन त? अनि
1.5-2 लाखको पल्सर जुनै गाउँ गयो नि जता गयो नि त्यस्तो बलियो छ,
गाह्रो छ।
हो,
अनि 11 लाखको त्यो खर्च हुने बाइक कसले लिन्छ?
अनि खर्च हुने बाइक के भरै नलाउने खालको के होइन, भोलि के हुन्छ थाहै नहुने, चलाउँदा चलाउँदा।
अनि बाहिरबाट बाइक ल्याउन नदिने, धमाधम देशमै बनाइदिने गरेपछि त मान्छे झसै चढ्ने भयो होइन।
त्यो पनि हो।
हामी त इलेक्ट्रिक साधनतिर धेरै ध्यान दिनुपर्छ कि हाम्रोमा बत्ती धेरै उत्पादन हुने भएपछि घरमा ग्यास भन्दा पनि इन्डक्सन चुलोको बरु सरकारले नीति ल्याओस्, हरेक घरमा इन्डक्सन चुलो राख्न पर्ने एउटा कुरा ल्याओस्। त्यो गरेपछि ग्यास थोरै भित्राउनु पर्यो, साधनहरू इलेक्ट्रिक होस्, हामीले पेट्रोल डिजल कम भित्राउनु परोस् होइन। हामी त इलेक्ट्रिसिटीमा आत्मनिर्भर भएर अनि निर्यात गर्ने कुराहरू आयात गर्ने कुराहरू रोक्न सक्यो भने पनि त्यसको पैसा त जोगियो होइन।
जोगियो।
त्यही पैसामा हामीले अरू सामान छिराउन पाइन्छ। यस्तो कुराहरू त बुझेर गरायो भने सरकारले हामी नै खुसी नै हुन्छौँ क्या। घरमा ग्यास किन इन्डियालाई पैसा दिइरहेछौँ नि हरेक दिन पकाउँदाखेरि होइन।
अब त्यही हो, नयाँ सरकारले अब हेर्दै जाऊँ कस्तो काम गर्छ भन्ने कुरो हो कि।
अब यस्तो हो, हामीले आफैले ओके छ होइन, कस्तो भने हामीले चाहिँ आफैबाट चेन्ज गर्नुपर्छ, बुझिस्, आफैबाट चेन्ज गर्नुपर्छ, हामीले काम गर्नुपर्छ।
प्लान छ, उनीहरू प्लान बेसमै हो अब सबै हिँडेको, खतरा ट्याक्टिकमा हिँडिरहेको छ के अरे। हामी नै गर्ने हो,
हाम्रो खेतहरू बाँझै छ हेर, अब त्यो उताबाट त्यो इन्डियाबाट लिएर आउने चामलहरू त हामीले यहीँ खान सकिन्छ नि त, आफैले कल्टिभेट गरेर बनाएको फार्मिङ गरेर खान सकिन्छ नि।
बाँझै छ, सकिन्छ।
त्यो कुरा कसरी हुन्छ, त्यो कुराहरूलाई मिनिमाइज गर्नुपर्छ क्या। आयात के अरे निर्यात के भन्छ त्यसलाई, आयातलाई चाहिँ कम गर्ने, निर्यात चाहिँ धेरै गर्ने,
आयात भनेको
त्यो पनि हो, सही हो, एक्सपोर्ट गर्ने
इम्पोर्ट थोरै एक्सपोर्ट धेरै गर्नुपर्छ।
हाम्रो देशबाट एक्सपोर्ट भनेको त मान्छे मात्र भयो है।
सही हो, सही हो। मान्छे मात्रै हो यार, दैनिकमा हो,
कि त म्याक्सिमम् एक्सपोर्ट गर्छु भने हाम्रो देशले एउटा मान्छेले कम्तीमा 10वटा छोराछोरी पाउनु पर्ने, 8वटा विदेश पठाउने, 2टा घर राख्ने भनेर भन्यो भने
पपुलेसनै छैन त्यसैमाथि यार,
होइन, उनीहरूको
नत्र त एक्सपोर्ट के गर्नु नि हाम्रो देशले यो कुरा।
उनीहरू त बाध्यताले हो कि, के अरे रोजगार छैन देशमा, अनि आफ्नो बालबच्चा पाल्नै पऱ्यो, आफ्नो परिवार पाल्नै पऱ्यो, त्यसको लागि त जानै पऱ्यो।
बाध्यताले हो। त्यही त नि, हाल्नै पऱ्यो, पऱ्यो पऱ्यो।
कमाइ अनुसारको देशमा सामानको पैसा हुनु पऱ्यो कि।
हो,
एउटालाई देशले कति तोकेछ अहिले मिनिमम कति छ अरे 19-20 हजार कति छ होइन महिनाको स्यालेरी, मिनिमम स्यालेरी हामी तोकेको हाम्रो देशले 20,000मा कसको घर चल्छ त नि
त्यस्तै त्यस्तै छ,
कम गाह्रो छ यार।
है। अनि 20,000मा चल्ने गरेर व्यवस्थापन छ भने पो 20,000 तोक्ने हो सरकारले नि है। पैसा त चाहियो नि त। अब त्यो 20,000मा घरै चल्दैन, मिनिमम 50,000 लाग्छ भने त्यो 30,000 एक्स्ट्राको लागि त बाहिर जानै पऱ्यो नि होइन। मिनिमम ब्यालेन्स नि बढाउनु पऱ्यो।
होइन, भर्खर केटाहरू पढेकै आएको छन् सबै यङहरू।
ओहो जेन्जी भाइहरू,
अब चाहिँ कस्तो भने इनोभेसन सेन्टरतिर बढी फोकस गर्ने, प्रडक्सन अनि के अरे इन्डस्ट्रियलतिर चाहिँ धेरै गर्नु।
महावीर पुनलाई सपोर्ट गर्नुपर्छ अहिले सरकारले।
त्यो के अरे हाम्रो महावीर पुन सर पनि एकदम ट्यालेन्ट सर हो, ट्यालेन्ट हो।
त्यो पहिलाको इन्टरभ्यूहरूमा इङ्ग्लिसहरू हेर्नु भर्खरै
मलाई नि
होइन होइन, उसले त अमेरिका
इङ्ग्लिसहरू
युएस गएर पढेर आएको मान्छे अनि
अवार्ड पनि पाएको हो नि।
अवार्ड नि पाएको
त्यो महावीर पुनले जति इङ्ग्लिस त केपी ओली, शेरबहादुर प्रचण्ड कसैले पनि बोल्न सक्दैन।
जानेन।
My name is बाहेक अरू चाहिँ त्यतिको भन्न सक्दैन।
देशको नीतिमै त्यो वायरलेस वाइफाई भन्ने कुरा नहुँदाखेरि उसले चाहिँ स्रोत साधन चाहिँ भित्राएर लिएर आएर आफ्नै खर्चमा
हो, उसले चाहिँ आफ्नो गाउँमा है।
भन्नाले यो राउटरको उसले सबै उसले लिएर आयो नि।
ल्याएर चाहिँ सबै उसले लिएर आएको, न त पुरै ल्यान्डलाइनबाट चलाउने भन्ने नीति थियो नि त सरकारको।
हाम्रो पहिला कस्तो भने त्यो डाइरेक्ट सिपियु भन्नाले त्यो उसमै के हार्ड डिस्कमै जोडेर गर्थ्यौँ नि त हामीले, सिपियु भन्छ के भन्छ त्यसलाई, भन्नाले केबल जोडेर चलाउँथ्यौँ नि त हामीले पहिला इन्टरनेट। अनि अहिले त्यो राउटर सिस्टम चाहिँ यो महावीर पुन सरले ल्याउनु भएको।
ल, महावीर पुन सरलाई पनि एकदम धेरै धेरै साउट आउट छ, अनि हाम्रो अहिलेको नयाँ सरकारलाई पनि धेरै धेरै साउट आउट छ।
नेपालको नीतिमा नभएको कुरा त
अरू त्यस्तो केही कुराहरू छ गर्ने?
अब
त्यही हो, के अरे काम गर्न दिनुपर्छ, हामीले सहयोग गर्नुपर्छ। अनि जस कस्तो भने कति कुराहरू छ नि त भन्नाले एजुकेसन सेक्टरमा चाहिँ कस्तो भने हाम्रो चाहिँ कस्तो भने त्यो जति एजुकेसनमा त्यो सब्जेक्टहरू छ नि, त्यो चाहिँ कस्तो भने हाम्रो डेली लाइफमा चाहिँ केही केही उसै छैन, त्यो फाइदै छैन, युजफुलै छैन।
त्यो पनि हो,
त्यो एजुकेसन सेक्टरमा चाहिँ कसरी चेन्ज गराउनुपर्छ भने एजुकेसन हामीले चाहिँ पढ्दाखेरि चाहिँ हाम्रो फ्युचरमा चाहिँ त्यो चाहिँ काम लाग्ने होस् कि, भन्नको मतलब कस्तो भने उत्पादनसँग आविष्कारसँग त्यो चाहिँ कस्तो भने रिलेटेड होस् कि।
हो त्यो पनि सही
त्यस्तो भयो भने चाहिँ कस्तो भने हामीले अब कस्तो भने नर्सरीदेखि अब ब्याचलर पिएच के अरे मास्टर पिएचडी दुनियाँ गर्छ नि त, अनि पायो के त नि केही पाएन नि त।
हो। पाएन।
त्यो हामीले पढे त्यत्रो वर्ष घोटेर पढ्यो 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 अनि लास्टमा बाहिर जाने त हो।
कि स्कुलमा पढायो 15,000देखि त 18,000 खायो,
त्यही हो।
त्यो है कन्डिसन त एकदम धेरै भएको यार।
त्यत्रो दुःख गरेर पढेर।
अब त यो हाम्रो अस्ति त हाम्रो अब त्यो टिचरहरूको पनि के भन्छ अरे आन्दोलन भएको थियो नि त पहिलाको पुरानो सरकार हुने बेलामा। अब चाहिँ टिचरहरूलाई नि केही त होला नि त नयाँ सरकारले केही राम्रो
अब हेरौँ के कस्तो नीति लिएर आउँछ,
है। अब त्यही हो।
स्टार्टिङ प्लस स्ट्रगलिङ फेज हो यिनीहरूको, बल्ल सुरु भएको छ। अब कतिको राम्रो हुँदै जान्छ भन्ने कुरो, अब के होला भन्ने मात्रै हो।
समयले बताउँछ।
सबै यो जनता प्लस यो सबैको मनमा अब के होला भन्ने मात्रै छ क्या अहिले।
केही छ अरू कुराहरू गर्नु मारी परिवारहरूलाई केही भन्न छ?
धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। कुनै कुरा राम्रो लाग्यो होला, कुनै नराम्रो लाग्यो होला, प्रतिक्रिया दिनु होला।
तपाईँहरूको पनि कुनै केही नयाँ त्यस्तो मनमा लागेको कुराहरू छ भने कमेन्ट गरिदिनुहोस्। हामी कसैको कुरामा चाहिँ तपाईँहरूलाई चाहिँ केही चित्त बुझ्ने नबुझ्ने भए पनि कमेन्ट गरेर चाहिँ राय सल्लाहहरू दिनु हामीलाई। हामी पनि अब के हुन्छ कि भनेर हामी पनि सिक्दैछौँ,
नेक्स्ट पोडकास्टमा हामी सुधार्न खोज्छौँ होइन।
त्यही हो, मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब मसँग हिँड्ने साथीहरू त टन्नै हुनुहुन्छ, जस यसरी गफ गर्न चाहिँ टक्क अलि जान्ने कि मलाई त राजनीतिको बारेमा केही नै आउन्न होइन।
बुझ्दैछौँ।
त्यस मैले पनि ट्राई हानेको साथीहरूलाई फोन गरेर यसरी बसौँ त कुरा गरौँ, देशमा यस्तो भइरहेछ भन्ने कुराले चाहिँ मैले उहाँहरू सबैजनालाई फोन गरेर बसेको हो। अब हजुरहरूलाई कस्तो लाग्यो त्यो साथीहरूले भनेको तपाईँहरूले तल प्रक्रिया दिनु होला, प्रतिक्रिया होइन, कमेन्ट गरिदिनु होला। अनि जसलाई केही छ भन्न
के अरे अहिलेको सरकारलाई चाहिँ अब काम गर्न दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ। अब राम्रो काम गर्ने बेलामा सहयोग गर्ने अनि नराम्रो काम गर्ने बेलामा चाहिँ प्रतिशोध नै गर्नुपर्छ। भन्नाले कस्तो भने वार्निङ भन्नाले के भन्छ त्यसलाई, झकझकाउने कि you're doing this wrong है त्यो नि
झकझगाउने त्यो कामहरू
यो प्रतिपक्ष.com भन्ने चाहिँ एउटा नयाँ उस पनि बनाएको, वेबसाइट पनि बनाएको रहेछ सरकारले।
भन्नुपर्छ। अनि
100वटा उनीहरूले चाहिँ काम गर्छु भनेको
गुनासो पेटिका।
एउटा बुँदा बनाएको है,
कुराहरूलाई चाहिँ उनीहरूले कुन कुन काम पुरा भयो, कुन कुन काम हुँदैछ र कुन कुन काम गर्नेछौँ भनेर उनीहरूले त्यहाँ वेबसाइटमा देखाइरहेको छ।
त्यही वेबसाइटमा गएर चाहिँ
त्यहीँ गएर तपाईँहरूलाई मन नपरेको कुरा तपाईँहरूले लेख्न पनि पाउनुभयो र भइरहेको कुराहरू चाहिँ तपाईँहरूले हेर्न पनि पाउनुभयो। सरकारले के गरिरहेछ त नि भन्ने कुरा वेबसाइटमा गएर सबै कुरा हेर्न पाउनुभयो। अब 100वटा बुँदामा उनीहरूले कतिवटा गर्न सक्छ, कतिवटा कोसिस गर्छ होइन, कतिवटा फेल हुन्छ, यो त अब देखिन्छ भविष्यमा काम गर्दै जाँदा होइन।
त्यही हो। ल
अनि हाम्रो नेपालीहरूको बानी कस्तो छ भने एकदम भर पर्ने कि भन्नाले अब यो सरकारले गर्दैला नि यताउति।
ए
चेन्ज भन्ने कुरो चाहिँ आफैबाट सुरु गर्नुपर्छ होइन। हामी आफैबाट सुरु गरेर कस्तो भने मान्छे मान्छेबाट कम्युनिटी, अनि कम्युनिटीबाट के अरे सिटी, सिटीबाट अनि देश, त्यसरी चेन्ज हुँदै जाने हो। आशा छ कस्तो भने यो अहिले नयाँ आएको नयाँ सरकारले चाहिँ केही न केही सुधार लिएर आउनेछ, केही न केही हाम्रो जीवनमा चाहिँ परिवर्तन लिएर आउनेछ। गुड लक फर के अरे यो अहिलेको सरकारलाई, राम्रोसँग काम गर्दै जानु होला। अनि मारी भ्युवर्सलाई पनि सबैलाई चाहिँ के भन्ने, के कति गल्ती भयो, के गल्ती गऱ्यो भने चाहिँ त्यसमा चाहिँ क्षमा प्रार्थी छ। Thank you, त्यति, पिस आउट।
ल गाइस, त्यही हो, ब्याक टु ब्याक भन्दै अब आजको हाम्रो यो मेरो चाहिँ तेस्रोमा पर्छ यो पोडकास्ट चाहिँ होइन। अब चौथो आउने बेला अझै धमाकादार धुरन्धर 3 टाइपले आउँछ हामी चाहिँ ब्याक टु ब्याक भन्दै अहिले चाहिँ हामी बिदा लिन चाहन्छु। हस् त नमस्कार भन्दै अब हजुरहरूले चाहिँ जय नेपाल भन्दै अब जय नेपाल भन्दै।
हस्, जय नेपाल।